आज हामी कक्षा 10 को नेपाली विषयको इकाइ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने पाठका सम्पूर्ण अभ्यासका प्रश्नहरूको सरल, छोटो र उपयुक्त उत्तरहरू लिएर आइसकेका छौँ। लु अब सुरु गरौँ। शब्द भण्डारको 1 नम्बरमा हेर्न सक्नुहुन्छ, दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस् भनेको छ। कमा स्नायु सम्बन्धी रोग पक्षाघात, ख वात पित्त र कफ सम्बन्धी दोष त्रिदोष, ग चिरफारका पद्धतिले गरिने रोगको उपचार शल्यक्रिया, घ हानि वा घात पुर्याउने घातक, ङ प्रतिरोधका लागि तयार पारिएको प्रतिरोधात्मक। अब 2 नम्बरमा दिएका शब्द र तिनको अर्थबिच जोडा मिलाउनुहोस् भनेको छ। प्रादुर्भाव कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव, अत्युक्ति बढाइ चढाइ गरिने वर्णन वा कथन, अद्यावधिक आजसम्मको अवस्था विगतदेखि हालसम्म, त्रिदोष शरीरमा हुने वात पित्त र कफको प्रकोपबाट हुने रोग, निषेध प्रतिबन्ध वा रोक लगाउने काम, अधीरता धैर्य नभएको अवस्था अस्थिर। 3 नम्बरमा चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक पारिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस्। आयुर्वेद पौर्वात्य दृष्टिकोणबाट पाँचौँ वेद मान्ने रोग पहिचानपछि कष्टादि रसादि औषधिको प्रयोग गरेर वा शल्यक्रिया आदिका उपायद्वारा पनि चिकित्सा गरिने प्राचीन चिकित्सा शास्त्र। एलोप्याथिक पाश्चात्य आधुनिक चिकित्सा पद्धति, डाक्टरी उपचार चिकित्सा पद्धति। वैकल्पिक चिकित्सा विकल्पमा आउने इलाज वा उपचार। होमोप्याथिक चिकित्सा होमोप्याथी सम्बन्धी उपचार। शल्यक्रिया चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने काम शल्य चिकित्सा। पक्षाघात शरीरको दायाँ वा बायाँ अङ्ग चेतिन हुने एक किसिमको वातरोग, वायु विकार वा रक्तचापको कारणबाट शरीरको दायाँ वा बायाँ भाग निश्चेत हुने अवस्था। आकस्मिक उपचार अकस्मात भएको कार्य, दुर्घटना वा रोगमा गरिने इलाज। निर्मूलीकरण निर्मूल पार्ने काम, उन्मूलन। अब 4 नम्बरमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5वटा पारिभाषिक प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका 5वटा पारिभाषिक प्राविधिक शब्द र तिनको वाक्य निर्माण। हृदयघात, हृदयघातका कारण वर्षेनी हजारौँ मानिसको ज्यान जाने गर्छ। वैद्य आयुर्वेद चिकित्सा विधिको ज्ञातालाई वैद्य भनिन्छ। उपचारात्मक रोग लागेपछि उपचारात्मक पद्धति अपनाउन आवश्यक छ। मनोचिकित्सा मानसिक रोग निदानका लागि मनोचिकित्सा आवश्यक पर्छ। चिकित्सा चिकित्साबाट धेरै मानिसको रोगको उपचार भएको छ। बोध र अभिव्यक्तिको 1 2 3 आफै गर्नुहोला र 4 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। प्रश्न नम्बर क, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? उत्तर चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध 12 अनुच्छेदमा संरचित छ। ख, वाक्य सङ्ख्याका दृष्टिले सबैभन्दा छोटो, अन्तिम र लामो अनुच्छेद कुन हो? उत्तर वाक्य सङ्ख्याका दृष्टिले सबैभन्दा छोटो, अन्तिम र लामो अनुच्छेद तेस्रो हो। ग, निबन्धमा आयुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ? उत्तर निबन्धमा आयुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु पाँचौँ अनुच्छेदमा रहेको छ। घ, निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? उत्तर निबन्धको अन्तिम अनुच्छेदको आशय निरोगी र सुखी जीवन बाँच्नु छ भने आयुर्वेद चिकित्सा पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने हो। अब 5 नम्बरमा दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कमा सोधेको छ, निबन्धांशमा चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ? उत्तर निबन्धांशमा चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक शाखाको चर्चा गरिएको छ। ख, प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? उत्तर पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवाबाट उपचार गरिने पद्धति प्रवर्धनात्मक उपचार पद्धति हो। ग, उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्छन्? उत्तर उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, होमोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा पद्धति पर्छन्। ग, तपाईलाई कुन उपचार पद्धति मनपर्छ, किन? उत्तर रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै स्वास्थ्य सेवा प्रदान गरिने भएकाले मलाई निरोधात्मक उपचार पद्धति मनपर्छ।
6 नम्बर, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। उत्तर, एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको अर्थात् डाक्टरी उपचारका रूपमा समेत हेरिएको छ। एलोप्याथीमा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। छिटो सन्चो हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु आदि यसका विशेषता हुन्। आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु र शल्यक्रियाबाट गम्भीर रोग निको हुनु पनि यसका विशेषता मानिन्छन्। यसका साथै प्रविधि र उपकरण समय समयमा अद्यावधिक गरिनु, सानादेखि ठुला सबै रोग निको पार्न प्रभावकारी हुनु, ठुला रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु पनि एलोप्याथी पद्धतिका थप विशेषता हुन्। खमा किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। उत्तर, आयुर्वेदिक चिकित्साका धेरै सकारात्मक पक्ष भएकाले यसको लोकप्रियता दिनानुदिन बढ्दै गएको छ। शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। यसमा बिरामीको आत्मा, मन, शारीरिक, प्राकृतिक र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसको समग्र पक्षको उपचार गरिन्छ। यस्तो उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइनु, रोगका लक्षणका आधारमा उपचार गरिनु, चिरफार कम हुनु यसका विशेषता हुन्। त्यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणहरूको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचार पद्धतिका विशेषता हुन्। यसरी रोगको निदान गर्न सरल र सस्तो तरिका हुनु, नेपालमा प्रशस्त जडीबुटी पाइनु, यसमा औषधिको नकारात्मक प्रभाव नहुनु आदि कारणले आयुर्वेदिक चिकित्साको लोकप्रियता बढ्दै गएको छ। ग नम्बरमा उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्छन् भनेको छ। उत्तरमा रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा विज्ञान, आयुर्वेद चिकित्सा पद्धति, होमोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौँ उपचार पद्धति रहेका छन्। अब घ नम्बरमा सोधेको छ आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के के हुन् भनेको छ। यसलाई यसरी यहाँ एउटा तालिकामा प्रस्तुत गरिएको छ, हेर्न सक्नुहुन्छ। एकापट्टि आयुर्वेद चिकित्सा पद्धति राखिएको छ भने अर्कोपट्टि आधुनिक चिकित्सा पद्धति राखिएको छ र यिनीहरू बीचको फरक एक नम्बरमा शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको प्रयोग गरिन्छ। यसमा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। दुईमा यस्तो उपचार पद्धतिमा जडीबुटी प्रयोग हुन्छ, यसलाई प्राकृतिक उपचार पद्धति पनि भनिन्छ। यस्तो उपचार पद्धतिमा आधुनिक औषधि, खोप, स्लाइन आदिको प्रयोग हुन्छ, यसलाई डाक्टरी उपचार पनि भनिन्छ। बाँकी यस प्रकार छन्। 3 नम्बरमा औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचार पद्धतिका विशेषता हुन्। छिटो सन्चो हुनु, आधुनिक उपकरण आवश्यक पर्नु, खर्चिलो हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु आदि यसका विशेषता हुन्। 4मा स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको राम्रो पक्ष हो। गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामीहरूको उपचारका लागि महत्त्वपूर्ण छ। 5 नम्बरमा उपचार अवधि कहिलेकाहीँ लामो भए पनि रोग फेरि बल्झने सम्भावना कम हुन्छ। उपचार अवधि केही छिटो भए पनि रोग फेरि बल्झने सम्भावना पनि हुन्छ र औषधिको नकारात्मक असर पनि देखा पर्न सक्छ। अब 7 नम्बरमा सोधेको छ व्याख्या गर्नुहोस्। कमा दिएको छ आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो भनेको छ। उत्तरमा लेख्न सकिन्छ आयुर्वेदिक उपचार पद्धति शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि उपयोग गरिन्छ। यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणहरूको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचार पद्धतिका विशेषता हुन्। बिरामी र स्वस्थ दुवै व्यक्तिले पनि प्रयोग गर्न सक्नु, स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको अर्को महत्त्वपूर्ण पक्ष हो। आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र हो। अथर्ववेदमा यसको चर्चा छ। आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। ब्रह्मालाई आयुर्वेद ज्ञानका मुख्य स्रोत मानिन्छ। धन्वन्तरीलाई आयुर्वेदका सुरुवातकर्ता मानिन्छ।
क्रमशः ब्रह्माले यो ज्ञान दक्ष प्रजापतिलाई, प्रजापतिले अश्विनी कुमारहरूलाई, अश्विनी कुमारहरूले भगवान इन्द्रलाई, इन्द्रले आफूले प्राप्त गरेको आयुर्वेदको ज्ञान धन्वन्तरीलाई प्रदान गरेको मानिन्छ। रामायण महाभारतमा पनि आयुर्वेद उपचारको प्रसङ्गका साथै ऋषिहरूले यसको प्रयोगबाट उपचार गरेका प्रसङ्गहरू भेटिन्छन्। आधुनिक चिकित्सा पद्धतिको सुरुवात 18औं शताब्दीपछि मात्र भएको मानिन्छ। त्योभन्दा पहिले आयुर्वेदिक चिकित्साकै प्रयोग हुँदै आएको थियो। यसबाट पनि स्पष्ट हुन्छ कि आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो। अब खमा सोधेको छ, आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ। यसको व्याख्या यस प्रकार गर्न सकिन्छ। आयुर्वेदिक उपचार पद्धतिमा जडीबुटी प्रयोग हुन्छ। यसलाई प्राकृतिक उपचार पद्धति पनि भनिन्छ। नेपालमा आफैमा जडीबुटीको विशाल भण्डार हो। हिमाल, पहाड र तराईमा जैविक विविधताका कारण विविध गुण भएका जडीबुटी उपलब्ध छन्। प्राय सबै जडीबुटी औषधीय गुणका छन्। परापूर्वकालमा हाम्रा पिता पुर्खाले जडीबुटीकै उपचार गरी दीर्घ जीवन हासिल गरिरहेका थिए। विकसित देशले यिनै जडीबुटीमा भएका शक्तिहरूलाई प्रयोग गरी औषधि उत्पादन गरेका छन्। जडीबुटी आधुनिक औषधि उद्योगका बहुमूल्य कच्चा पदार्थ हुन्। यी बहुमूल्य छन्। नेपालमा बहुमूल्य र घातक रोग निको पार्ने जडीबुटीको अजय भण्डार हो। रामायणमा वर्णन भए अनुसार युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटी लिन नेपालको हिमालय क्षेत्रमा पठाइएको प्रसङ्ग पनि स्मरणीय छ। क्रमशः यसबाट परापूर्वकालदेखि नै नेपाल आयुर्वेदिक जडीबुटीको भूस्वर्ग रहेको पुष्टि हुन्छ। विशेष गरी तुलसी, सर्पगन्धा, जटामसी, पदमचाल, पाषाणभेद, सुगन्धवाल, गुर्जो, पाँचौले, बोझो, भ्यागुर, सतुवा, चुत्रो, निम, पानीसाज, भोजपत्र, दालचिनी, धतुरो, तेजपात, अमला, धतुरो, पिपल, बर्रो, हर्रो, अमला जस्ता जडीबुटीले जरादेखि पातसम्म, फुलदेखि फलसम्म र बोक्रादेखि बीजसम्म हामीलाई लाभ दिन्छन्। नेपालमा बहुमूल्य र दुर्लभ यार्सा गुम्बा पनि पाइन्छ। नेपालमा खास गरी उच्च पहाडी क्षेत्र डोल्पा, जुम्ला, मुगु, हुम्ला, मुस्ताङ, दार्चुला, बझाङ, रसुवा, रुकुम लगायतका जिल्लामा प्रशस्त जडीबुटी पाइन्छन्। यी जडीबुटीको सम्भाव्यता अध्ययन गर्ने, उन्नत बिउ बिजन तयार गर्ने, यसको गहन तालिम दिने हो भने नेपालका आयुर्वेदिक महत्त्वका जडीबुटीले नेपालको समृद्धिको ढोका खोल्न सक्छन्। अब 8 नम्बरमा सोधेको छ, आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस् भनेको छ। उत्तरमा लेख्न सकिन्छ, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा वस्तुपरक निबन्ध हो। यसका लेखक पाठ्यपुस्तकका सम्पादकको समूह हुन्। यस निबन्धमा मानव स्वास्थ्य उपचारका विभिन्न पद्धतिको उल्लेख गर्दै आयुर्वेद चिकित्साको महत्त्व र आवश्यकतालाई समावेश गरिएको छ। आधुनिक चिकित्सा पद्धति हाल सर्वाधिक लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई एलोप्याथिक अर्थात् डाक्टरी उपचारका रूपमा समेत हेरिएको छ। यस पद्धतिमा रोग निको पार्नका लागि सुरुमै रोग हटाउने औषधि दिइन्छ। छिटो सन्चो हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु आदि यसका विशेषता हुन्। आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु र शल्यक्रियाबाट गम्भीर रोग निको पार्नु पनि यसका विशेषता मानिन्छ। यसका साथै प्रविधि र उपकरण समय समयमा अद्यावधिक गरिनु, सानादेखि ठुलासम्म सबै रोग निको पार्न प्रभावकारी हुनु, ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु पनि एलोप्याथिक पद्धतिका थप विशेषता हुन्। आधुनिक चिकित्साले खोपहरू र धेरै रोगहरूको उपचारमा ठुलो प्रगति गरेको छ। मानिसहरूको औसत आयु बढेको छ। उपचारका क्रममा मेसिनहरूको प्रयोग बढेको छ। क्रमशः आधुनिक चिकित्साले स्वास्थ्य सेवालाई सुलभ र किफायती बनाएको छ। यदि धेरै सकारात्मक पक्ष हुँदाहुँदै पनि यसका नकारात्मक पक्षहरू पनि छन्। आधुनिक औषधि र स्वास्थ्य सेवाको लागत प्राय अत्याधिक हुन्छ। यसले विपन्न मानिसहरूको लागि पहुँच पुगेको छैन। औषधिले साइड इफेक्टहरू निम्त्याउन सक्छन्, जसले केही अवस्थामा जीवनलाई खतरामा पार्न सक्छ। आधुनिक चिकित्सा कहिलेकाहीँ समस्याको मूल कारणलाई सम्बोधन गर्नुको सट्टा लक्षणहरूको उपचारमा धेरै केन्द्रित भएकोमा आलोचना गरिन्छ। एन्टिबायोटिक र अन्य औषधिहरूको अत्याधिक प्रयोगले प्रतिरोधी क्षमतालाई कम गर्दैछ। यो उपचारमा दक्ष जनशक्तिको अभाव हुनु, औषधिका नकारात्मक असर देखिन सक्नु, औषधि महँगो पर्ने हुँदा गरिबहरूको पहुँचभन्दा बाहिर हुनु र यी औषधिको दुरुपयोग हुँदा घातक हुनु जस्ता कुरा आधुनिक चिकित्सा पद्धतिका सीमा हुन्। यति हुँदाहुँदै पनि गम्भीर प्रकृतिका र आकस्मिक उपचार गर्नुपर्ने बिरामी आधुनिक चिकित्सा पद्धतिको भर नपरी सुख छैन।
अब 9 नम्बरमा सोधेको छ, रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन आयुर्वेदिक चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, पुष्टि गर्नुहोस् भनेको छ। यसको उत्तर यस प्रकार लेख्न सकिन्छ। आयुर्वेदिक चिकित्सा पद्धति मूलत जीवनको ज्ञानसँग सम्बन्धित उपचार पद्धति हो। यसलाई पूर्वीय वैदिक एवं प्राच्य सभ्यताको अभूतपूर्ण उपहारका रूपमा लिने गरिन्छ। निरोगी र दीर्घ जीवनका लागि यो पद्धति विश्वव्यापी रूपमा लोकप्रिय बन्दै गइरहेको छ। जीवनको ज्ञान आयुर्वेदको सार हो। जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान र रहनसहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञान आयुर्वेद चिकित्सा पद्धति हो। आयुर्वेद चिकित्सा पद्धतिमा उपचारका 8वटा शाखा रहेका छन्। यस पद्धतिमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। क्रमशः आहार विहार र आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी प्रतिरोधी औषधि र आहारमा जोड दिनु यस पद्धतिको गुण हो। त्यस्तै रोगीको मन र शारीरिक प्रकृति अनुसार यसमा उपचार गरिन्छ। रोगको प्रकृति विरुद्ध आहारमा पाथ्यपथ्यको निर्देश गरी स्वस्थ व्यक्तिलाई रोगको आक्रमणबाट जोगाउनु र रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ। त्यस्तै औषधि जडीबुटीबाट निर्माण गरिने भएकाले नकारात्मक प्रभाव ज्यादै न्यून हुन्छ। यस प्रकार रोग नियन्त्रणका साथसाथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास गर्नु आयुर्वेदिक चिकित्सा पद्धतिको विशिष्ट पक्ष हो। अब 10 नम्बरमा सोधेको छ, स्वस्थ खानपान शीर्षकमा एउटा वस्तुपूरक अनुच्छेद तयार गर्नुहोस् भनेको छ। उत्तर लेख्न सकिन्छ यस प्रकार। स्वस्थ खानपान स्वास्थ्य जीवनको पहिलो धन हो। स्वस्थ र दीर्घ जीवनको आधार भनेको स्वस्थ खानपान हो। नियमित र स्वास्थ्यवर्धक भोजनले रोगमुक्त रहन सकिन्छ भने अनियमित र अधिक तथा अस्वस्थ खानपानले मधुमेह, हृदयघात, मोटोपन, उच्च रक्तचाप जस्ता रोगहरू निम्त्याउने गर्दछ। भनिन्छ, खाना नपाएर भन्दा खाना नजानेर मर्नेको सङ्ख्या धेरै रहेको छ। पूर्वीय दर्शनले पनि स्वस्थ जीवनका लागि स्वस्थ खानपानमा जोड दिएको छ। सर्वश्रेष्ठ आहार भनेका रिताहार, हिताहार र मिताहार हुन्। आजभोलि बढी मात्रामा माछा मासु, तारेका, मसलेदार र बजारिया खाना खाने प्रवृत्ति बढ्दो छ। क्रमशः स्वाद, रूप, रङ र गन्धलाई मात्र बढी महत्त्व दिएर खाना खाने गर्नाले विभिन्न रोग लाग्छन्। क्षार प्रधान खानाहरू बढी स्वस्थ मानिन्छ। त्यस्ता खानाहरूमा मौसमी तरकारी, फलफुल, गेडागुडी, मकै, गहुँ, जौ, कोदो, फापर, उवा जस्ता खाना पर्छन्। तसर्थ स्वस्थ खानपिन स्वस्थ जीवनको पहिलो र अनिवार्य शर्त हो। अब 11मा सोधेको छ, चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनेको छ। यसको उत्तरमा लेख्न सकिन्छ मुख्य मुख्य चारवटा बुँदाहरू। क, मानिसहरूका असावधानीका कारण रोगव्याधिले शरीरमा प्रवेश पाई खुसी लुटिने। ख, रोगव्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्ने चिकित्सा विज्ञानको प्रादुर्भाव हुनु। ग, चिकित्सा विज्ञानमा एलोप्याथिक चिकित्सा र आयुर्वेदिक चिकित्सा उपचार पद्धति बढी प्रयोगमा रहनु। घ, एलोप्याथिक पाश्चात्य विज्ञानको वरदान र आयुर्वेद पूर्वीय वैदिक सभ्यताको उपहार। अब सारांश लेखन। चिकित्सा विज्ञानको पृष्ठभूमि। मानिसका असावधानीका कारण रोगव्याधिले प्रवेश पाई खुसी लुटिन्छ। यसका विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको। पाश्चात्य विज्ञानको वरदान एलोप्याथिक र पूर्वीय सभ्यताको उपहार आयुर्वेद बढी प्रयोगमा छन्। अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या 98, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 33, सारांशमा भएको शब्द सङ्ख्या 34। अब 12मा सोधेको छ, आधुनिक चिकित्सा पद्धति ड्यास ड्यास सुख छैन। अनुच्छेद पढ्नुहोस् अनि विषयवस्तुको पहिचान, अनुमान र निष्कर्षसँग सम्बन्धित एक एकवटा बोध प्रश्न निर्माण गर्नुहोस् भनेको छ। यसको उत्तर क, अनुच्छेदबाट विशेषण शब्द पहिचान गरी लेख्नुहोस्। ख, औषधिको दुरुपयोग कसरी कम गर्न सकिएला। ग, आधुनिक चिकित्सा पद्धति किन लोकप्रिय भएको छ। अब 13 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यसको अनुच्छेद किताबबाट हजुरहरूले आफै पढ्नुहोला, मैले चाहिँ यहाँ प्रश्न र उत्तरहरू मात्रै लेखिदिएको छु। अब अमा सोधेको छ, कृषि उत्पादन कसरी उपभोक्तासम्म पुग्छ भनेको छ। उत्तर, कृषि उत्पादनलाई सङ्कलन मार्फत बजारसम्म पुर्याइन्छ। बजारमा पुगेका वस्तु उपभोक्ताले खरिद गरेर उपभोग गर्छन् र उत्पादन उपभोक्तासम्म पुग्छ।
अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी कस्तो अवस्था उल्लेख भएको छ? उत्तर, अनुच्छेदमा सूचना प्रवाहको व्यवस्था सरकारले मिलाइदिने र नाफाका बारेमा सङ्कलकले वस्तु सङ्कलन गरेर बजारमा पठाउँदा सानो नाफाको अंश राखिदिने व्यवस्था भएको छ। यी कृषि बजारीकरणको प्रक्रियाबारे लेख्नुहोस्। उत्तर, कृषि बजारीकरणमा उत्पादन भएका वस्तु सङ्कलन मार्फत भण्डारण गरिन्छ र बजारसम्म पुर्याइन्छ। दीर्घ ई, सरकारले कृषकलाई कुन कुन कुरामा सहयोग गर्नुपर्छ? उत्तर, सरकारले कृषकलाई मल, सिँचाइ, बाटो, बजार र सञ्चारको उचित व्यवस्था मिलाउन सहयोग गर्नुपर्छ। अब खमा भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनेको छ। अमा सोधेको छ, अनुच्छेदबाट उप, सम, उत उपसर्ग लागेका एक एकवटा शब्द खोजेर लेख्नुहोस्। उत्तर, उपभोक्ता, सङ्गठन, उत्पादन। आमा अनुच्छेदबाट दुईवटा कृदन्त शब्द पहिचान गरी लेख्नुहोस्। उत्तर, गर्नाले, गरेर। अब इमा अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका दुई दुईवटा शब्द टिपोट गर्नुहोस्। उत्तर, सुरुमा ह्रस्व उकार प्रयोग भएका शब्द उत्पादन, पुर्याइन्छ। बीचमा ह्रस्व उकार प्रयोग भएका शब्द अनुसार, अनुदान। अन्त्यमा ह्रस्व उकार प्रयोग भएका शब्द वस्तु, हुनु। त विद्यार्थी भाइ बहिनीहरू, आजका लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू यस च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानुहोला। आगामी दिनहरूमा पनि यस्तै भिडियो ल्याइदिनेछु, त्यही भएर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरेर कमेन्ट र सेयर पनि गरिदिनु होला। हस्त बाई बाई, अर्को भिडियोमा भेटौँला। नमस्कार।